बालेन शाहको पुर्ख्यौली, अब उहाँको बा लगायत काकाहरूको घरमा हामी आइपुगेका छौँ। यो पनि एउटा रमाइलो महसुस भएको छ। अब बालेनजीले नै सुनिराख्नु भएको होला, त्यसकारण तपाईहरुले यो परिचय पनि दिनुभयो, त्यसको लागि पनि तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। र हामी सबै मिलेर देश बनाउनु छ। अहिले एक थरी मान्छे फेरि नेपालको इतिहासलाई पछाडि धकेल्ने कोसिस, जनताले ठुलो सङ्घर्ष र धेरै बलिदान गरेर ल्याएको सङ्घीयता, समावेशिता, समानुपातिकता, जसले महिलालाई अधिकार दिएको छ, जनजातिलाई अधिकार दिएको छ, मधेसीलाई अधिकार दिएको छ, दलितहरूलाई, मुस्लिमलाई, थारूलाई।
बालेनको घरमा पुगेपछि प्रचण्ड भने, तपाई प्रधानमन्त्री बन्नुहुन्छ, हामी मिलेर देश बनाउँछौँ। बालेनको घरबाट प्रचण्डले गरे ओलीको भण्डाफोर। बालेनलाई संन्देश र हामी मिलेर देश बनाउनुहुन्छ। बालेनको घरमा पुर्खौली घरमा गएर महोत्तरीमा प्रचण्डले भने, हामी सबै मिलेर देश बनाउँछौँ। दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ यो भिडियोमा। प्रचण्ड अहिले मधेस जागरणमा अहिले जुटेको छ। उनले पुर्खौली बालेनको घरमा गएर उहाँ प्रचण्डले भनेको छ, हामी सबैजना मिलेर देश बनाउँछौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरू तराई मधेस जागरण अभियानको क्रममा बालेन शाहको पुर्खौली घरमा पुगेका छन्। उनले बालेनको घरमा आयोजित कार्यक्रममा सहभागी हुन पाउँदा रमाइलो महसुस भएको बताए। महोत्तरीको एकाडरा गाउँपालिका भाडामा लिएको बालेन शाहको पुर्खौली घरमा स्वागत कार्यक्रम राखेको थियो। सो कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने, बालेन शाहको पुर्खौली र उहाँको बा लगायतका काकाहरू घरमा हामी आइपुगेका छौँ। यो पनि एउटा रमाइलो महसुस भएको छ। प्रचण्डले भने, बालेनजीले एकातिर मानिस ती उपलब्धि र उल्ट्याउने प्रयास रहेको बताए। हजारौँ र बलिदान गरेर पहिचान र अधिकारको मुद्दालाई समावेशी र समानुपातिको र मुद्दालाई स्थापित नगरेको भएको आज देश यो ठाउँमा हुन थियो।